नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई डिएक्सएन नेपाल जुन केही समयदेखि पहिले जुन सिस्टम थिएन र केही महिनादेखि सिस्टम आएको छ नेपालमा र सिस्टम आएदेखि जुन मान्छेहरूलाई डिएक्सएन नेपालमा हामीहरूले पिभी कसरी गर्ने हैन, सिस्टम के कस्तो छ भनेर प्राय मान्छेहरू जुन नयाँ डिस्ट्रिब्युटर बन्नुहुन्छ उहाँहरूको लागि ज्ञान नहुन सक्छ। त्यसैले गर्दा आज म त्यही ज्ञानको लागि जुन डिएक्सएन नेपाल जुन सिस्टम आइसक्यो, कम्पनीले जुन एउटा डाइरेक्ट सेलिङ एसोसिएसनले जुन एउटा सिस्टम दियो, सिस्टम दिइसकेपछि हामीहरूले डिएक्सएन नेपालमा हामीहरूले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ त जुन सिस्टमको माध्यमबाट। कुनै पनि कम्पनी जुन कुनै पनि डाइरेक्ट सेलिङ कम्पनीमा भए पनि हामीहरू त्यो सिस्टम मार्फत हामी अगाडि बढ्नुपर्छ। जुन हामीहरूले बिजनेस गऱ्यौँ त्यसमा हामीहरूले डाइरेक्ट रूपमा हामीहरूले सेलिङ गऱ्यौँ, त्यो सेलिङ गरेको जुन के कुराले पोइन्ट भ्यालुको कुराहरू हुन्छ र अन्य कुराहरूले हामीहरू कसरी चाहिँ अगाडि बढ्न सक्छौँ त। र हामीहरूले जुन डिएक्सएनमा आइसकेपछि, जुन डिएक्सएनमा हामीहरू डिस्ट्रिब्युटर बनिसकेपछि हामी नयाँ डिस्ट्रिब्युटर बन्छौँ, नेपालबाटै हामीहरू नयाँ डिस्ट्रिब्युटर बन्छौँ र नेपालबाटै हामीहरू नयाँ डिस्ट्रिब्युटर बनिसकेपछि हामीहरूले कसरी पिभी प्राप्त हुन्छ, हामीहरूले कसरी आफ्नो पदलाई माथि बढाउन सक्छौँ त, त्यो सम्बन्धी म सम्पूर्ण जानकारी यो भिडियो मार्फत गराउनेछु। जुन तपाईहरूमा आज मैले यहाँ एउटा चार्ट बनाएर देखाएको छु र केही कुराहरू यहाँ देखेर ल्याएको छु। जुन डिएक्सएन नेपाल सिस्टमको जुन यहाँ पिभी सिस्टम कति पिभी भयो भने हामीहरूले जुन नयाँ डिस्ट्रिब्युटर हुनुहुन्छ नेपालमा भर्खर जुन आबद्ध भएको हुनुहुन्छ डाइरेक्ट सेलिङमा, जुन डिएक्सएन डाइरेक्ट सेलिङमा र आबद्ध भइसकेपछि तपाईँहरूलाई पिभी सम्बन्धी चासो हुनसक्छ, तपाईँहरूलाई कति पिभी भयो भने कति पर्सेन्ट जाने त र हामीहरू कसरी चाहिँ हामी अगाडि बढ्ने त भनेर तपाईँहरूलाई जुन ज्ञान नहुन सक्छ, भर्खर आउनुभयो र ज्ञान नहुन सक्छ, त्यसैले गर्दा म यो भिडियो मार्फत म तपाईँहरूलाई सम्पूर्ण ज्ञान दिनेछु। साथीहरू, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम हामीहरूको जुन डिएक्सएन नेपालको पिभी सिस्टम, हामीहरूको पिभी भन्नाले हामीहरूले पोइन्ट भ्यालु भन्छौँ। जुन कुनै पनि प्रोडक्टहरू हामीहरूले आरजेजिएल भन्छ हैन, अन्य धेरै प्रोडक्टहरू हुन्छ, त्यो प्रोडक्टहरू हामीहरूले किनिसकेपछि, हामीहरूले पर्चेस गरिसकेपछि त्योबाट हामीहरूलाई पोइन्ट भ्यालु आउँछ, त्यसको फिक्स पोइन्ट भ्यालु दिएको हुन्छ। जस्तो यो टुथपेस्ट छ, सरी, यो जस्तो यो टुथपेस्ट छ, यो टुथपेस्टको पोइन्ट भ्यालु हुन्छ, यसको 120 पोइन्ट भ्यालु हुन्छ। त्यस्तै गरी अन्य प्रोडक्टहरूको पनि त्यस्तै त्यस्तै पोइन्ट भ्यालु हुने गर्दछ र त्यो पोइन्ट भ्यालुबाट हामीहरूले चाहिँ बोनस प्राप्त गर्ने गर्दछौँ र हाम्रो सरी पोइन्ट भ्यालुबाट हामीहरूले बोनस प्राप्त गर्दैनौँ, पोइन्ट भ्यालुबाट हामीहरू हाम्रो जुन पद बढ्दै जान्छ भने हामीले सेल्स भ्यालुबाट बोनस प्राप्त गर्न सक्छौँ। र अब लागौँ हाम्रो विषयवस्तुतिर। सर्वप्रथम हाम्रो जुन नेपालबाटै डिस्ट्रिब्युटर बन्नुभयो, यदि बाहिर डिस्ट्रिब्युटर बन्नुभएको छ अरू कन्ट्रीमा र नेपालमा कोड अपडेट गराउनु भएको छ भने तपाईँहरूले 1500 पिभी चाहिँ एड गर्नुपर्छ जुन क्वालिफाइड हुनको लागि अथवा चाहिँ तपाईँहरूले त्यो महिनाको बोनस प्राप्त गर्नको लागि। तर तपाईँ नेपालबाटै आबद्ध हुनुभएको छ, नेपालबाटै तपाईँहरू डिस्ट्रिब्युटर बन्नुभएको छ भने तपाईँहरूले 1200 पिभी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। तपाईँको डाइरेक्ट कोडमा, आफ्नै कोडमा 1200 पिभी मेन्टेन गर्नुपर्ने हुन्छ। 1200 पिभी गर्नुभयो भने तपाईँहरूले 6% को हिसाबले बोनस प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँको 1199 पिभी भयो भने तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। फेरि है, हरेक महिनामा तपाईँले 1200 पिभी राख्नुपर्छ। तपाईँहरूको कोडमा हरेक महिना 1200 पिभी राख्नुभयो भने 6%ले तपाईँहरूले बोनस प्राप्त गर्न सक्नुहुन्छ। यदि इन्टरनेसनल कोड छ र उहाँले चाहिँ 1500 पिभी चाहिँ राख्नुपर्ने हुन्छ है बोनस प्राप्त गर्नको लागि। र त्यसै गरी 4500 पिभी भयो भने तपाईँले 9% को हिसाबले बोनस प्राप्त गर्न सक्नुहुन्छ। 4500 जस्तो कि तपाईँको कोडमा 1200 पिभी राख्नुभयो र अन्य तपाईँको मुनि डाइरेक्ट लाइनमा अथवा अन्य मुनिको लाइनमा चाहिँ डाउन लाइनमा चाहिँ अन्य पिभी गरेर तपाईँको 4500 पिभी पुग्यो भने तपाईँले 9%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 15,000 पिभी भयो भने 12%ले तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। 15,000 पिभी भनेको जस्तो तपाईँकोमा डाइरेक्ट तपाईँको कोडमा 1200 पिभी र अन्य तपाईँको लाइनमा चाहिँ अन्य पिभी गरेर सबै एकुमुलेट भयो, सबै चाहिँ जोइन भयो, सबै पिभीहरू कलेक्ट भयो भने तपाईँको 15,000 पिभी पुग्यो भने तपाईँसँग 1200 पिभी छ भने तपाईँले 12%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 30,000 पिभी हैन, 30,000 पिभी भयो भने तपाईँले 15%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। 30,000 पिभी तपाईँ स्टार एजेन्ट पुगुन्जेलसम्म, स्टार एजेन्ट डिस्ट्रिब्युटर पुगुन्जेलसम्म तपाईँको जुन पिभी एड भइरहेको छ, तपाईँको मुनि जति डाइरेक्ट लाइन जुन बिजनेस पार्टनर हुनुहुन्छ उहाँहरूले जति सेल्स गरे पनि त्यो तपाईँकोमा जोइन हुन्छ, तपाईँकैमै एड हुन्छ त्यो पिभी है, स्टार एजेन्ट पुगुन्जेलसम्म। यदि तपाईँको मुनि डाइरेक्ट लाइनमा हुनुहुन्छ, उहाँको मुनि पनि अर्को लाइन हुनुहुन्छ भने उहाँ तपाईँको मुनि डाइरेक्ट लाइनको पनि स्टार एजेन्ट पुग्नु लागि उहाँकोमा पनि सबै पिभीहरू मुनिबाट एड नै हुन्छ है, स्टार एजेन्ट जुन पद पुगुन्जेलसम्म। र 30,000 पिभी भयो भने 15% र 48,750 पिभी तपाईँको जुन कोडमा पुग्यो भने तपाईँले 18%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 67,500 पिभी पुग्यो भने तपाईँ 21%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ र तपाईँ एउटा पदमा पुग्नुहुन्छ, स्टार एजेन्ट भन्छ, स्टार एजेन्ट डिस्ट्रिब्युटर एसए पदमा तपाईँ पुग्नुहुन्छ। र यदि तपाईँ एसए पदमा पुग्नुभयो, तपाईँ एसए पदमा पुगिसक्नुभयो र तपाईँले 1200 पिभी मात्रै त्यो महिना मेन्टेन गर्नुभयो, तपाईँको कोडमा 1200 पिभी मात्रै राख्नुभयो, तपाईँ एसए पुग्नु भएको छ र तपाईँले 1200 पिभी मात्रै राख्नुभयो भने तपाईँले 21%ले चाहिँ बोनस प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मुनि अन्त सेल भएन, तपाईँले आफ्नो कोडमा मात्रै 1200 मात्रै पिभी राख्नुभयो होइन, 1200 पिभीको सेल्स गर्नुभयो, अन्यबाट सेल्स भएन, तपाईँ चाहिँ 4500 पिभी पुर्याउन सक्नु भएन भने तपाईँले 21%ले, यदि तपाईँले 4500 पिभी पुर्याउनु भयो फेरि आफ्नो मुनि सबै गरेर 4500देखि माथि अथवा 4500 पिभी पुर्याउनु भयो भने तपाईँ क्युएसए क्वालिफाइड स्टार एजेन्ट हुनुहुन्छ, तपाईँले 25%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले स्टार ग्रुप बोनस भन्छ, स्टार एजेन्ट ग्रुप बोनस, त्यो 6 देखि 21% सम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको मुनि फेरि डाइरेक्ट लाइनमा 67,500 भएको एउटा स्टार एजेन्ट भयो भने तपाईँले 27%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मुनि अर्को 67,500 जुन अर्को भयो डाइरेक्ट लाइनमा, अर्को फेरि छेउमा भयो भने तपाईँले दुईजना भए, डाइरेक्ट लाइनमा दुईजना भयो भने तपाईँले 29%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँको 67,500 भएको तिनजना स्टार एजेन्ट तपाईँको डाइरेक्ट लाइनमा भयो भने, डाइरेक्ट लाइनमा है, फेरि डाइरेक्ट लाइनमा चाहिँ भयो भने तपाईँ चाहिँ 31%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको यी तिनजना तपाईँको डाइरेक्ट लाइनमा 1 होइन 2 3 जना, यिनीहरू तिनजना भयो भने तपाईँ चाहिँ स्टार रुबी भन्ने पदमा पुग्नुहुन्छ। र स्टार रुबी पदमा पुगिसकेपछि तपाईँको स्टार रुबी पदमा पुग्नुभयो र तपाईँको मुनिका स्टार एजेन्टहरू छन् तिनवटा, र तिनवटा स्टार एजेन्टहरूमा जुन तिनवटा स्टार एजेन्ट 67,500 भएको तिनवटा स्टार एजेन्ट छन् र तिनीहरूमा फेरि 22,500 पिभी एड भएर 90,000, तिनवटैमा 90,000 पिभी पुग्यो भने तपाईँले एउटा जुन मोबाइल फोन क्यास इन्सेन्टिभ पाउनुहुन्छ तपाईँले, त्यो चाहिँ 15,000 पाउनुहुन्छ। त्यो वान टाइम, एक टाइम मात्रै पाउनुहुन्छ 15,000 होइन, 15,000 तपाईँले यो पाउनुहुन्छ। र त्यस्तै गर्दै जाँदा तपाईँको मुनि फेरि 4जना एसए पुगे, स्टार एजेन्ट तपाईँको डाइरेक्ट लाइनमा 4जना पुग्यो भने 33%ले, 5जना पुग्यो भने 35%ले र 6जना पुग्यो भने तपाईँले 37%ले बोनस प्राप्त गर्न सक्नुहुन्छ। र त्यो बेला तपाईँ स्टार डायमन्ड भन्ने अर्को नयाँ पद एचिभ गर्नुहुन्छ। र स्टार डायमन्ड भन्ने नयाँ पद एचिभ गर्दाखेरि तपाईँको मुनि 67,500 पिभी, जुन 67,500 छ त्यो पिभी भएको स्टार एजेन्टहरू 6जना हुनुपर्छ। डाइरेक्ट लाइनमा भयो भने तपाईँ स्टार डायमन्ड भन्ने पदमा पुग्नुहुन्छ। र त्यसमा तपाईँले एउटा अर्को जुन एउटा ट्रिप क्यास इन्सेन्टिभ भन्ने हुन्छ एउटा, त्यो प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि जुन यो मोबाइल फोन क्यास इन्सेन्टिभ जुन पाउनु भएको फेरि 5जनाले पाउनुभयो, तपाईँले चाहिँ पाइसक्नुभयो पहिले होइन, र फेरि 5जनाले तपाईँको मुनि 5जनाले मोबाइल फोन क्यास इन्सेन्टिभ पाउनुभयो भने तपाईँले ट्रिप क्यास इन्सेन्टिभ पाउनुहुन्छ, आरएस नेपाली 1 लाख पाउनुहुन्छ। यो पनि वान टाइम मात्र, यिनी दुईवटा वान टाइम मात्र पाउनुहुन्छ। त्यस पछाडि तपाईँको सिरियली रूपमा यसरी नै तपाईँको पद बढ्दै जान्छ। जुन तपाईँको सिरियली बढ्दै जान्छ त्यसमा तपाईँको डाइरेक्ट लाइनमा एउटा स्टार डायमन्ड एसडी भयो भने डाइरेक्ट लाइनमा तपाईँ एक्जिक्युटिभ स्टार डायमन्ड भन्ने पदमा पुग्नुहुन्छ, ESD। अनि त्यस्तै गर्दै तपाईँको दुईवटा भए, तपाईँको डाइरेक्ट लाइनमा दुईजना स्टार डायमन्ड भयो भने तपाईँ SSD senior star diamond भन्ने पदमा पुग्नुहुन्छ। त्यस्तै गर्दै तिनजना भयो भने ESSD होइन, एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड। त्यस्तै गर्दै जाँदा चारजना भयो भने तपाईँ डबल डायमन्ड भन्ने पदमा पुग्नुहुन्छ। त्यस्तै गर्दै जाँदा तपाईँको पाँचजना भयो भने एक्जिक्युटिभ डबल डायमन्ड होइन, अनि छजना भयो भने ट्रिपल डायमन्ड। त्यस्तै गर्दै जाँदा तपाईँको सातजना भयो भने एक्जिक्युटिभ ट्रिपल डायमन्ड भयो होइन, आठजना भयो भने गोल्ड डायमन्ड हैन। त्यस्तै गर्दै जाँदा 9 जना भयो भने एक्जिक्युटिभ गोल्ड डायमन्ड भन्छ। अनि त्यस्तै गर्दा तपाईको डाइरेक्ट मुनि 10 जना डायमन्ड स्टार डायमन्ड निस्कियो भने तपाई क्राउन डायमन्ड भन्ने पदमा पुग्नुहुन्छ। त्यस्तै गर्दै जाँदा गर्दै जाँदा तपाईको मुनि 11 जना स्टार डायमन्ड भयो भने तपाई एक्जिक्युटिभ क्राउन डायमन्ड, अनि त्यस पछाडि 12 जना भयो भने सिनियर क्राउन डायमन्ड, त्यस्तै गर्दै जाँदा 13 जना भयो भने एक्जिक्युटिभ सिनियर क्राउन डायमन्ड भयो हैन। अनि त्यस्तै गर्दै जाँदा तपाईको 14 जना भयो भने डबल क्राउन डायमन्ड भन्छ। अनि त्यस्तै गर्दै जाँदा जाँदा एक्जिक्युटिभ डबल क्राउन डायमन्ड 15 जना भयो भने, त्यस्तै गर्दै जाँदा 16 जना भयो भने ट्रिपल क्राउन डायमन्ड भन्छ, 17 जना भयो भने एक्जिक्युटिभ ट्रिपल क्राउन डायमन्ड, 18 जना भयो भने गोल्ड क्राउन डायमन्ड हैन, अनि 19 जना भयो भने एक्जिक्युटिभ गोल्ड क्राउन डायमन्ड भयो हैन, एक्जिक्युटिभ गोल्ड क्राउन डायमन्ड 19 र 20 जना भयो भने तपाई सिए क्राउन एम्बेसडर जुन डिएक्सएनको अन्तिम पद भन्छ सिएसम्म पुग्नुहुन्छ। सिएसम्म पुग्नको लागि तपाईको मुनि 20 जना डायमन्ड जेनेरेट गर्नुपर्ने हुन्छ, 20 जना डायमन्डको एउटा सञ्जाल फैलाउनु पर्ने हुन्छ। त्यसको लागि मेहनत गर्नुपर्ने हुन्छ। मेहनत नगरेर कुनै पनि कुराहरूमा हामीहरू सफलता प्राप्त गर्न सक्दैनौँ। चाहे अन्य डाइरेक्ट सेलिङ कम्पनी होस् त्यसमा पनि मेहनत गर्नुपर्छ, या त तपाईँले ट्रेडिसनल बिजनेस होस्, या त तपाईँले अन्य बिजनेस आफ्नो सेल्फ इम्प्लोइड आफ्नो पसल होस्, जुनसुकै कुरामा पनि तपाईँ जब होस्, जुनसुकै कुरामा पनि तपाईँ मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। र यो जुन यसमा पनि मेहनत गर्नुपर्ने हुन्छ र तपाईँले यदि मेहनत गर्नुभयो भने तपाईँले योबाट फाइनेन्सियल फ्रिडम पनि प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैले गर्दा मैले तपाईँलाई केही कुराहरू यहीँ जानकारी दिएको र यदि तपाईँहरू मेहनत गर्न लगनशील हुनुहुन्छ, मेहनत गर्न चाहनुहुन्छ भने तपाईँ अवश्य पनि डाइरेक्ट सेलिङमा आबद्ध हुन सक्नुहुन्छ, किनकि तपाईँले रिसर्च गरेर डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध हुन सक्नुहुन्छ। जो पाए त्यही डाइरेक्ट सेलिङ कम्पनीमा नै कि एउटा रिसर्च गरेर एउटा राम्रो कम्पनीमा तपाईँ आबद्ध हुन सक्नुहुन्छ। तपाईँहरू एकदमै स्ट्रङ भएर एउटा पार्ट टाइमको रूपमा अथवा चाहिँ फुल टाइमको रूपमा पनि तपाईँले डाइरेक्ट सेलिङलाई लिन सक्नुहुन्छ। यदि तपाईँले अन्य बिजनेस गर्नुहुन्छ, अन्य जब गर्नुहुन्छ भने पनि तपाईँले पार्ट टाइमको रूपमा डाइरेक्ट सेलिङमा आबद्ध हुन सक्नुहुन्छ। र यदि तपाईँहरू अब डिएक्सएनको जुन सिस्टममा आबद्ध भएर तपाईँलाई जुन सिस्टमको बारेमा थाहा छैन भने यो भिडियो हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। तपाईँ डिएक्सएनको टप लेभलमा पुग्न सक्छौँ। त्यसैले गर्दा see you at the top भन्दै म यो भिडियोबाट बिदा लिन्छु। बाई।